यतिखेर चाहिँ हामी ढाकमार अप्पर मुस्ताङमा र आज चाहिँ यो गुफा केभ आर्किटेक्चरको एक्सप्लोरेसनमा चाहिँ हामी जाँदैछौँ। जुन हिसाबले चाहिँ हामीले पहिला हाम्रो क्युरिकुलम आर्किटेक्चरमा पढ्दाखेरि चाहिँ यो इन्डियाको अजन्ता एलोरा केभ्सहरू पढिन्थ्यो, अफगानिस्तानको केभ्सहरू पढिन्थ्यो होइन। तर प्राइमेरीली चाहिँ मुस्ताङको केभ्स चाहिँ मिसिङ छ कि। सो आजको दिनसम्म पनि मुस्ताङमा पनि गुफा छ र त्यो गुफाभित्रको चाहिँ आर्किटेक्चर कस्तो छ भन्ने कुराको चाहिँ आजको हाम्रो चाहिँ फाइन्ड आउट हुन्छ। जानु। सो हामी चाहिँ गुफा अप्रोच गर्दैछौँ। यहाँ देख्न सकिन्छ। अप्ठ्यारो रहेछ यार बाटो त यार यो त। द्याट. उफ। सकेन यार, आराम गर्नु पऱ्यो। We are almost near. तर बाटो चाहिँ एकदमै अप्ठ्यारो। ल। आया। गाह्रो पो रहेछ माथि आउन। आमामा। लट। यति गाह्रो त कहिले भएको थिएन हौ। कस्तो मजाले चाहिँ ठ्याक्कै स्क्वेयर, स्क्वेयर रेक्ट्याङ्गलमा चाहिँ पुरै पन्चिङ गरेर पुरै तिखो र धारिलो केही कुराले चाहिँ खनेको छ कि। पहिला किताबमा पढ्ने र सेम त्यही रहेछ। यो के प्लास्टर पनि गरेर रहेछ कि? प्लास्टर गरेर अनि मन्त्रहरू। यहाँ अर्को छ फेरि। दाइ, कालो कालो के हो त यो?
मैले एक्चुअल त भन्न सकिनँ, तर यो पहिला प्राचीनकालमा आगो फुकेर भएको कि भन्ने कुरो हो।
ए, यस्तो होला साँच्ची। पहिला पहिला के अरे, ढुङ्गे युगमा चाहिँ आगो बाल्दाखेरि त्यो धुवाँ जहाँ जान्छ नि, यो किचन जस्तै के होला कि?
मेरो यस्तो रहेछ त्यो फेरि। नत्र होइन, यस्तो कालो कालो त हुने।
हो, हो। यहाँ त परिवारै पुरै बस्ने होला क्या पहिला। ओहो, यहाँ त पेन्टिङ पनि हुँदो रहेछ। ओहो। यो त साँच्चै बबाल रुम छ त नि। सो पेन्टिङ।
यहाँ पनि कालो कालो ठ्याक्कै कस्तो चारपाटे गरी ठ्याक्कै बनाएको छ क्या रुम पनि, रुम जस्तै के। पहिला हामीले अहिले जुन चारवटा
उताबाट देखेको जस्तो देखिँदैन, यस्तो होला जस्तो फिलै हुँदैन त्यो।
कस्तो मिलाएर चारपाटे नै गरेर सो यो चारवटा चाहिँ यो कर्नरबाट चाहिँ अनि हामी मान्छेले चाहिँ चार कोठा घर बनाउन सिक्यो हो कि। दराज प्लास्टर छ यहाँ, मड प्लास्टर, माटो प्लास्टर, पेन्टिङ पनि पुरै प्लास्टर गरेर। पेन्टिङ यहाँ हेर्नु न, यो धारिलो हतियारले खन्यो होइन, अनि यो कति यो 10 mm जति छ होला यो, अनि त्यसपछि ल्याएर 6 mm जतिको चाहिँ प्लास्टर पनि यहाँ हेर्ने हो भने कति यहाँ सेतो लेयर छ, त्यसपछि फेरि पेन्टिङको लेयर छ, यस्तो मजाले गरेको यार। यहाँ अर्को रुम छ फेरि, कुनामा चाहिँ अझै प्राइभेट स्पेस।